अहिले म विश्वको सबभन्दा सानो कन्ट्रीमा छु। त्यो तपाईँले पछाडि देखिरहनु भएको चाहिँ भ्याटिकन सिटी हो होइन, जुन चाहिँ इटली कन्ट्रीभित्र, युरोपको इटलीभित्र चाहिँ तपाईँको रोम सहरको चाहिँ बिचमा पर्छ कि।
विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी, जहाँको जनसङ्ख्या मात्र 800देखि 900 छ, तर हामीले पढ्ने समयमा 1000 जनाको जनसङ्ख्या छ भनेर भनिएको थियो। बिहानको पारिलो घामसँगै भ्याटिकन सिटीको बिचबाट म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। इटाली देशको राजधानी रोम सहरको बिचमा यो एउटा सानो देश छ।
कस्तो छ भन्दाखेरि त्यो हामीले सानोमा पढ्दाखेरि चाहिँ त्यो भ्याटिकन सिटी सहरमा चाहिँ जम्मा 1000 जनाको जनसङ्ख्या छ अरे होइन, अनि सबभन्दा सानो कन्ट्री भनेर पढ्थ्यौँ होइन। अनि आज चाहिँ त्यहाँ त्यो दिमागमा मनस्पटलमा ती कुराहरू थिए। अब अहिले त जनसङ्ख्या बढेर कति भए अथवा चाहिँ नि यसको क्षेत्रफल त त्यही नै छ होइन। अनि यसको अर्को कुरा भनेको चाहिँ मैले अघि नै पनि भिडियोहरूमा खिचिरहेको थिएँ होइन। अनि यसलाई चाहिँ मजाले घेरेर राखेको छ। इन्ट्रान्समा चाहिँ टक्कै यहाँको भ्याटिकन सिटीको आर्मी बस्छ होइन, पुलिस बस्छ, अनि टक्क दामी देखिन्छ। म यो तपाईँलाई भित्रको पनि ठाउँहरू लिएर जान्छु। विश्वको सबभन्दा सानो कन्ट्रीमा छु म आज है। र यो भ्याटिकन सिटीको ठ्याक्क बाहिरपट्टि एउटा रिभर छ होइन, अनि यसलाई चाहिँ पुरै सजाएर दामी तरिकाले बोटिङ सोटिङ चाहिँ हुन्छ हुन्न थाहा भएन, तर चाहिँ रिभरको चाहिँ एकदम दामी छ नि। पछाडि ब्याकग्राउन्डमा मेरो चाहिँ त्यो एउटा क्यास्टल छ यहाँ, अब यिनीहरूको चर्च जस्तो होइन, अनि जे होस् दामी छ। अनि ठ्याक्क यता यो ब्रिज भयो, अनि यो बाटो भयो यतापट्टिको, अनि त्यसपछि पछाडि त्यहाँ भ्याटिकन सिटी, त्यो मेन इन्ट्रान्स, मेन एट्र्याक्सन भ्याटिकन सिटीको त्यो तपाईँले उहाँ देखि नै हाल्नुभयो। म त्यो भिडियोमा देखाउँछु। यो अगाडिको क्यास्टल हो है त।
विश्वको सबैभन्दा सानो सहर भ्याटिकन सिटी सबैभन्दा सानो भए तापनि इटाली घुम्न आउने र रोम सहर घुम्न आउनेहरू चाहिँ त्यो देशमा पुग्छन्। र भ्याटिकन सिटी जति सानो छ त्यहाँ मान्छेहरूको भिडभाड, क्राउड चाहिँ त्यति नै धेरै छ। जो इटाली घुम्न आउँछन् उनीहरू त भ्याटिकन सिटी पुग्छन् र कतिपय त भ्याटिकन सिटीलाई नै घुम्ने भनेर पनि आउँछन्। मैले सुनेअनुसार यहाँ इसाई धर्मको धर्मगुरु बस्ने ठाउँ पनि छ अरे। र जनसङ्ख्या भ्याटिकन सिटीको मैले च्याट जिपिटी गर्दाखेरि चाहिँ 900देखि 1000 जनाको जनसङ्ख्या भनेर देखाइएको थियो। तर हामीले सानो हुँदाखेरि पढ्दाखेरि यो भ्याटिकन सिटीमा चाहिँ जम्मा 1000 जना मान्छे बस्छन् भनेर पढाइएको थियो अथवा त्यो बेलामा हामीले सुनेका थियौँ। तपाईँको पनि भ्याटिकन सिटी विश्वको सबैभन्दा सानो देश घुम्ने इच्छा छ भने कृपया कमेन्टमा सोध्न सक्नुहुन्छ। म तपाईँलाई यहाँको भिजा, यहाँ आउने कसरी, कसरी भिजा प्रोसेस गर्दाखेरि सजिलो हुन्छ र कसरी भिजा लाग्छ भन्ने कुरा सम्पूर्ण तपाईँलाई जानकारी दिनेछु। कमेन्टमा सोध्नुहोला।
विश्वको सबभन्दा सानो देशमा होइन एकछिन रमाइलो नि गरियो, रमाइलो कुरा नि गरियो होइन। एक्लै चाहिँ युरोप नआउनु गाइज होइन, यति राम्रो राम्रो ठाउँहरू तपाईँले पुरै एक्लै चाहिँ नि घुम्नुभयो भने मजा आउँदैन। यो चाहिँ भ्याटिकन सिटीमा छु म अहिले होइन। यो चाहिँ युरोपको सबभन्दा सानो, विश्वकै सबभन्दा सानो, युरोपको मात्रै होइन, त्यही पनि युरोपको त झन् सबभन्दा सानै भयो। भ्याटिकन सिटीबाट यो भिडियो बिट मारेँ मैले। भोलि चाहिँ म त्यो एउटा त्यो स्टेडियम जस्तो क्यासलो के भन्दो रहेछ होइन, त्यो ठाउँ आउँछु म। र त्यो ठाउँ आउँदाखेरि मेरो भोलि बिहानको प्लान चाहिँ अहिलेसम्म चाहिँ अब डिक्लियर गरिदिउँ होइन, तर हुन्छ हुन्न सम्भव छैन। म भोलि चाहिँ होटलबाट आएर भ्याटिकन सिटी आउँछु। भ्याटिकन सिटीदेखि इटलीसम्म रनिङ, अनि दुईवटा कन्ट्रीमा रनिङ गर्छु। 5देखि 7 किलोमिटरको रनिङ हुन्छ। र यही हो, दामी छ होइन, वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले। यही हो, बबाल बबाल बबाल। ल आउनुहोस् तपाईँ पनि, मेन एट्र्याक्सन त यही नै हो भ्याटिकन सिटीको। बाँकी thank you so much. Raman Subedi, Europe, Italy, Vatican City.